सिँगै हो। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। अहिले यहाँको लगभग 10 बजेको छ साथीहरू है। अनि मैले चाहिँ आज यसो हल्का फुल्का नुडल्स खाने प्लान गरेको छु। जस्ट नुडल्स भ्लग हुन्छ है। अहिले यहाँको टेम्परेचर भनेको त्यही हो 15, 16, 17, 18, 19, 20सम्म जान्छ बिहान है। त्यही हो साथीहरू।
हाँ, उसका सिस्टम बनाने के तो पानी में डालो, पानी डालो तो।
त्यो चाउचाउ यही हो है, स्पाइसी हल्का फुल्का यसो कहिले खानु मन लाग्छ है। अब यहाँ मैले पानी हाल्नुपर्छ, रेडी गरौँ पानीको लागि। यसमा हालेर चाहिँ मैले मजाले हल्का छोपिदिनु लागेको। ए तेरि, मैले धुलो बनाएँ चाउचाउ यार, छ्या बहुत मिस्टेक भयो। सिँगै हाल्नुपर्ने छ क्या यसलाई टक्क लगाएर है त। यसमै हल्का सुप जस्तो बनाएर खानु पऱ्यो क्या। मसला पनि हल्का यसरी टक्क छोपेपछि एकछिनमा यो चाउचाउले हल्का रङ फेर्छ। ल त साथीहरू है, अब रेडी भयो, खानुपर्ने हुन्छ। मैले धेरै पिरो हाल्न सकिनँ, थोरै मात्रै हालेको, हल्का सेसो देखायो होला होइन। अब सुरु गरौँ है, कस्तो हुन्छ के हुन्छ, टक्क लाएर खानुपर्ने हुन्छ साथीहरू है। यस्तो भएको छ हेर्नुहोस् त। ससेज एक प्याकेट झ्याप्पै, अनि दुई प्याकेट नुडल, अनि दुई प्याकेट चाहिँ नुडल्स हो है साथीहरू। कस्तो भएछ हेर्नुहोस् त। हल्का स्पाइसी भयो, धेरै त हालेन, तर हेर्दा यस्तो छ, तर स्पाइसी छ है साथीहरू। यो नुडल्सको नाम थाहा भएन के नाम हो। सर्क्यो। दामी। दामी। यो नुडल्स चाहिँ मैले फर्स्ट टाइम खाएको है, हेरेर ल्याएको, यसो ठिक ठिक लाग्यो, पिरो पिरो छ है, दामी छ। ल है साथी, तपाईँहरू पनि खाने भए आउनुहोस् है।
ल भोक लागेर जे मिठो हुन्छ क्या। भिडियो कहाँबाट हेर्नु भएको छ यसो लाइक पनि गर्नु होला, कमेन्ट एउटा ट्याक्क छोडिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु होला हल्का फुल्का यसो है, त्यही हो। अनि कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला। अनि तपाईँ कुन ठाउँमा बस्नु भएको छ, त्यो ठाउँमा जाडो छ कि गर्मी छ, पुरा अपडेट दिनु होला मलाई है। यहाँ दुबईमा धेरै नै चिसो छ अहिले, जाडो छ, एकदम दामी छ। 2 महिना धेरै चिसो हुन्छ, त्यसपछि फेरि नर्मल नरम हुन्छ, त्यसपछि त अनि मार्चपछि त लास्टै जाडो हुन्छ साथीहरू। यो मैले खाएको चाहिँ चिकन हो, चिकन सस है साथीहरू। टन्नै भयो। फिनिस। नमस्ते। आजको भ्लग चाहिँ म यति इन्ड गर्छु होइन, जस्ट आजको हल्का मुखमा मात्रै गरेको त्यही हो साथीहरू। अरू त भन्नु केही छैन। तपाईँहरूलाई भन्नु छ भने चाहिँ कमेन्ट गर्नु होला, त्यही हो हल्का फुल्का है। अब अर्को भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मको लागि चाहिँ टेक केयर, बाई बाई, जय नेपाल है साथीहरू।